राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन।
रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। प्रेमले भन्नु रामचन्द्र भगवानको। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया। अधुरो जीवन दुई दिनको छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो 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 मनमा राखी प्रभुलाई सम्झी पाइन्छ वरदान। राखी प्रभुलाई सम्झी पाइन्छ वरदान। मनमा राखी प्रभुलाई सम्झी पाइन्छ वरदान। राखी प्रभुलाई सम्झी पाइन्छ वरदान। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया। अधुरो जीवन दुई दिनको छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
जोगामाया।
अयोध्यावासी रामचन्द्र भगवानको
जय।
गोविन्द अवतार योगेश्वर अखिल गुरु भगवन् नमस्ते। जलकालं प्रेमवापी मरालं अभिनववनमालं क्षेमवल्ली प्रवालं भुवननलिननालं दानवानां करालं निखिलमण्डपालं नौमितं नन्दलालं।
भन्नुहोस् भक्तवत्सल भगवानको आदरणीय उपस्थित भक्तवृन्द, श्रोतृवृन्द, के भन्ने हो?
जय।
भगवानका भक्त भन्नु कि कथा सुन्न बस्ने श्रोतृवृन्द भन्नु, जे भए पनि हामी यहाँ उपस्थित भएका भक्त, भागवत प्रेमी, भगवानका भक्त। आज हाम्रो कथा चौथो अध्यायमा छ महात्म्यको। अब चौथो अध्यायदेखि कथाले अर्को मोड लिन्छ। सुत उवाच, सुतजी भन्नुहुन्छ, हिजो नै त्यो तटमानन्द नामकम भनेको गङ्गाद्वार समीपे तटमानन्द नामकममा चाहिँ कथा सुरु भइसक्यो। त्यहाँ अब धुमधाम छ, सबै त्यहाँ सुन्ने जनहरू चाहिँ तीर्थ आदि ऋषिमुनिहरू देवी देवताहरू सबै आएर बसेका छन्। सबै लक्ष भएर त्यो कथा सुनिरहेका छन्। यसरी अलौकिक आनन्द वैष्णवहरूको चित्तमा आएको देख्दाखेरि भगवान्ले पनि आफ्नो लोकलाई त्यागेर भक्तवत्सल भगवान सबैका हृदयमा आएर बसिदिनुहुन्छ। प्रणमाली घनश्याम पीतवासा मनोहर, पीत वस्त्र लगाएका पहेँला वस्त्र लगाउनुहुन्छ भगवान्ले। भक्तका प्यारा भगवान र भगवानका लागि भक्त अत्यन्त प्यारो हुन्छ। अनि आएर सबैका हृदयमा बसिदिनु भयो अत्यन्त सुन्दर रूप लिएर। भगवानको रूप कस्तो छ भन्दा त्रिभङ्ग ललित चारु कौस्तुभेन विराजित। त्रिभङ्ग भनेको चाहिँ तिन ठाउँ बाङ्गो छ। भगवान्ले बाँसुरी बजाउँदै गरेको फोटो हेर्नु त, तिन ठाउँ बाङ्गो। त्रिभङ्ग ललित चारु कौस्तुभेन विराजित, कौस्तुभमणिद्वारा अत्यन्त शोभायमान भएका कोटि कोटि कामदेव जस्ता, कोटि कोटि कामदेव भन्दा पनि अत्यन्त सुन्दर, जो चाहिँ सौन्दर्यताकै खानी हो, ऊ कति सुन्दर होला त। सारा संसारका प्राणीलाई सौन्दर्य दिन सक्ने, आफूमा कति सौन्दर्य होला, कति सुन्दरता होला। त्यस्ता भगवानको सौन्दर्यताको के वर्णन गर्नु। मुरली धारा हो, मुरली धारण गर्ने यस्ता भगवान आएर भक्तहरूका हृदयमा बसिदिनु भयो। अनि वैकुण्ठवासी जब भगवान आउनुभयो अनि वैकुण्ठवासी उद्धव आदिहरू पनि त्यहाँ कथा सुन्नका लागि आए, गोप्य रूपमा कसैले नदेख्ने गरेर आयो। त्यस पछाडि जय जयकार भयो, अलौकिक आनन्दको वर्षा भयो, फुलहरूको वर्षा भयो, शङ्खको ध्वनि सुनियो, देवताहरूले बजाएका ध्वनि। तत्सभा संस्कृतानां आत्मविस्मृति। त्यो कथा सुन्न बसेका श्रोतृहरूमा सबै आफ्नो शरीर, आफ्नो घर क्या छ के छ सबै बिर्से, एकदम एकाग्रमा गए। यहाँ पनि हेरौँ त एकाग्रमा सबै गइसक्नु भएको छ। अब कस्तो मजाले सुनिरहनु भएको छ। दृष्टान्त तन्मय अवस्था नारद वाक्यमा अब्रवीत। यस्तो तन्मय अवस्था सबैको देखेर चाहिँ नारदले भन्नुहुन्छ, अलौकिक हो महिमा मुनीश्वर सप्ताह जटिलो मया। यो कथा त एकदम अलौकिक रहेछ हे मुनीश्वर। सप्ताह यज्ञ रूपी जुन कथा हो त्यसमा चाहिँ अलौकिक आनन्द प्राप्त हुँदो रहेछ भन्ने कुरो मैले बुझेँ। मुढा सफारी पशु पक्षिणो त यो जङ्गलका मूर्ख पशु पक्षीहरू पनि आनन्दमा मग्न छन् यो कथा सुनेर। सर्वे निष्पापतमा भवन्ति, तिनीहरू पनि पापले रहित भए। यसकारण मनुष्य लोकमा कुनै पनि चित्तलाई शोधन गर्ने साधन छ भनेदेखि त्यो अत्यन्त पवित्र साधन भगवानका दिव्य कथाहरू नै हो। त्यसैले सबैको मनलाई शुद्ध बनाइदिन्छ, एउटा साधन हो मनलाई धुने।
अघौघ विध्वंसकरं तथैव, त्यसै गरी पापको राशिहरूलाई ध्वंस गर्ने, नाश गराइदिने पृथ्वीलोकमा कलियुगका लागि भगवानका दिव्य कथाभन्दा अरू कुनै पनि साधन छैन। र अब के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन। अब नारदले कुमारहरूलाई सोध्नुहुन्छ कि यो सप्ताह यज्ञले कस्ता कस्तालाई चाहिँ शुद्ध बनाउँछ? मलाई संसारको, मलाई मात्रै नभएर संसारको हितलाई मध्यनजर गर्दै भागवतले गर्ने सम्पूर्ण कर्महरू चाहिँ के के गर्न सक्छ त्यो बताइदिनुहोस् भन्दाखेरि कुमार भन्नुहुन्छ, जो मनुष्यहरू जहिले पाप कर्म मात्रै गरिरहन्छन्, सदा दुराचार गर्छन्, राम्रो व्यवहार गर्दैनन्, कुमार्गमा हिँड्छन्, क्रोध रूपी अग्निले जलेका छन्, बाङ्गो कर्म गर्छन्, एक थोक बोल्ने एक थोक गर्ने, कुटिल कर्म गर्ने, अर्कालाई ठग्ने छल्ने, कामिना एकदम स्त्री भनेपछि लम्पट हुने, यस्ता अपवित्र व्यक्ति पनि सप्ताह यज्ञको अनुष्ठान गर्यो भने त्यसको मन, वचन र कर्म शुद्ध भएर जान्छ। सत्येन हीना, जसले जीवनमा कहिल्यै सत्यको पालन गरेन, माता पिताको सेवा गरेन, तृष्णाले आकुल छ, वर्णाश्रम धर्मको पालन गर्दैन, घमण्डी छ, मत्सरी छ, अर्काको उन्नति सहन सक्दैन, हिंसक छ भने पनि सप्ताह यज्ञले त्यस्तालाई पनि पवित्र बनाइदिन्छ। अनि ठुला ठुला पाप गर्ने, गाई, ब्राह्मण, स्त्री हिंसा, स्वर्णस्तेय जस्ता भयानक पाप गर्ने, क्रूर स्वभाव भएका, पैशाची स्वभाव भएका, कसैलाई पनि दया नगर्ने, ब्राह्मणको धन चोरेर जीवन चलाउने, व्यभिचार गर्ने, यस्ता पापीहरू पनि कलियुगमा सप्ताह यज्ञ लगायो भने पवित्र हुन्छन्। कायेन वाचा मनसा पातकम, शरीरद्वारा, वचनद्वारा, मनद्वारा जसले सधैँ पाप गरिरहन्छन्। परसपुष्ट, अर्काको धनले जीविका चलाउने, सोच विचार नराम्रो भएका, यस्ता पनि कलियुगमा सप्ताह यज्ञ लगायो भने सप्ताह यज्ञले यस्तालाई पनि पवित्र बनाउँछ। यहाँ म तपाईँहरूलाई सुनाउँछु एउटा पुरानो इतिहास, जुन कथा सुन्नाले मात्र पाप नष्ट हुन्छ। तुङ्गभद्र नाम गरेको किनार, नदीको किनारमा राम्रो सहर थियो, जहाँ चाहिँ चारै वर्णहरू आफ्नो आफ्नो कर्म गरेर रहन्थे। त्यहाँ आत्मदेव नाम गरेका एकजना ब्राह्मण पनि थिए। उनी सम्पूर्ण वेद वेदान्तहरू पढेका थिए। श्रौत स्मार्त निष्णात हो, श्रौत स्मार्त कर्ममा कर्म हुन्छन्, स्मृतिद्वारा गर्ने, वेदद्वारा गर्ने, वैदिक कर्म, तान्त्रिक कर्म, यी सबै कर्महरूको अनुष्ठान गर्दै दोस्रा सूर्य हुन् कि भने जस्ता त्यो गाउँमा चाहिँ एउटा प्रकाश दिने खालका त्यस्ता ती आत्मदेव थिए। भिक्षुको वित्तवान लोके भिक्षा मागेर, नियममा रहेर भिक्षा मागेर जीविका चलाउँथे। उनकी श्रीमतीको नाम धुन्धुली थियो। ऊ पनि सुन्दरी थिइन्, तर आफ्नो कुरो अगाडि राख्ने उनको बानी थियो। आफूले भनेको चाहिँ हुनै पर्ने, कसैको स्वभाव त्यस्तो हुन्छ। सुन्दरी सुकुलोद्भवा, सुन्दरी थिइन्, राम्रो कुलमा जन्मेकी पनि हुन्, उनको खानदान पनि राम्रो थियो। लोकवार्ता तर अर्को एउटा दुर्गुण के थियो भने अर्काको कुरा नगरिकन सधैँ नहुने, अर्काको कुरा गरिहाल्ने। त्यो पहिलो साटेको थियो उसैले लोकवार्ता एउटासँग गयो, एउटाको कुरो गरो, अर्कासँग गयो, अर्काको कुरो गरो, त्यस्तो थियो। प्रायः बहुचाल एकदम धेरै बोल्ने स्वभाव थियो। थर गर्ने बोलिरहने, अन्त बोलिरहेपछि त कुराले पुग्दैन, अनि अर्काकै कुरा गर्नु पर्यो, त्यस्तो स्वभाव थियो। सुराज गृहकृत्येषु, त्यसो त घरको काम गर्नमा सिपालु थिए। कृपणा कलह प्रिया, तर झगडा चाहिँ उनलाई साह्रै प्यारो लाग्थ्यो। एवं प्रेमणा, यसरी बस्दा बस्दै अर्थकाम रासन सुखाय क्रियाधिकम, उनीहरूसँग जति सम्पत्ति थियो त्यो सुख दिनका लागि भयो। पछि उनीहरूले सन्तान प्राप्तिका निमित्त धर्म कर्म गर्न सुरु गरे।
अनि गाई, भूमि, सुन, वस्त्र दुखी गरिबहरूलाई बाँड्न थाले। त्यसो गर्दा गर्दा धेरै वर्ष बित्यो। आधा धन जति धर्म कर्ममै खर्च भयो। न पुत्रो न पुत्री तत चिन्ता तुरो विषम। छोरी पनि जन्मिएन, छोरो पनि जन्मिँदैन, छोरी पनि जन्मिन। अब के गर्ने, चिन्ता पर्यो, आपद पर्यो। सन्तान नहुँदाको चिन्ता छुट्टै हुन्छ, सन्तान हुँदाको चिन्ता छुट्टै हुन्छ नि। संसार भनेको त्यस्तै हो, जसका सन्तान छैन उसलाई सन्तान भइदिए कस्तो आनन्द हुन्थ्यो भन्ने हुन्छ। छोराछोरी नाति नातिनाले भरि भराउ भएको घर एउटा कल्पनामा त आनन्दको सरस हुन्छ नि गृहस्थाश्रम। तर जति मनले सोचिन्छ त्यस्तो हुँदैन, प्रारब्धमा भर पर्छ कसलाई कस्तो गृहस्थमा जीवन बिताउँछ। यदि सबैलाई गृहस्थ आश्रम सरस हुन्थ्यो भनेदेखि, आनन्ददायी हुन्थ्यो भनेदेखि संसारमा कति पीडितहरू पनि छन् नि। यो सबै भाग्यमा भर पर्ने कुरा। एकदा सती जो दुःख गृहं त्यक्त्वा वनं गतः। एक दिन केही उपाय नलागेपछि उनी घर छोडेर जङ्गलतिर गए। मध्याह्नको समय थियो, तिर्खाले एकदम आतुर भएका थिए। एउटा तलाउमा पुगेर पानी पिए अनि पानी पिएर त्यहाँ एकछिन आराम गरिरहेका थिए। त्यति बेलै एकजना सन्यासी त्यही बाटो हुँदै आउँदो रहेछ। अनि पानी पिएर बसेका ती ब्राह्मणलाई देखेर तदन्तिकं नत्वा संस्थित। अनि त्यहाँ चाहिँ अब अभिवादन गरेर एक अर्काले होइन, अनि यतिले भन्छन् ती ब्राह्मण चाहिँ दुःखले रोइरहेका छन्। अब सन्तान भएनन् भनेर चाहिँ सन्तानको पीडाले हेरेका थिए, उसलाई त्यति आनन्द त थिएन, रोएर शोकले ग्रस्त भएर बसेका थिए। यस्तो देख्दाखेरि ती यतिले भन्छन् कि तिमी किन रुँदैछौ, तिमी को हो, तिम्रो चिन्ता के छ, यो सबै कुरा मलाई भनिदेऊ भन्दाखेरि ब्राह्मणले भन्छन्, हे यति, हे सन्यासी, के भन्नु, पूर्व जन्मको पाप भोगिरहेको छु, मैले दिएको पितृतर्पण चाहिँ पानी नभएर पितृहरूले आँसु उपभोग गरिरहेका छन्। मैले दिएको पानी पितृहरूले लिँदैन। प्रीत्या देवादिजातया प्रजा दुःखेन शून्यो, म सन्तान प्राप्ति रूप दुःखले पीडित छु, अर्थात् मेरा सन्तान छैन, म सन्तानले शून्य छु र प्राण त्याग्नका लागि म यहाँ आएको। किनकि धिक् जीवितं प्रजाहीनं, सन्तानहीन जीवन के जीवन हो, धिक्कार हो त्यस्तो जीवन। धिक् गृहं च प्रजां विना, छोराछोरी नाति नातिना नभएको घर कस्तो घर हो, त्यस्ता घरको कुनै अर्थ छैन। धिक् धनं चानपत्यस्य, सन्तान छैनन् भने त्यसले जति सम्पत्ति कमाए पनि त्यो सम्पत्तिको के अर्थ, त्यसले कसरी सुख दिन सक्छ त्यो सम्पत्तिले सक्दैन।
कुलं सन्ततिं विना, सन्तान बिनाको कुल पनि बेकार छ।
मया धेनु, सन्तान नभएको मात्रै होला, म जुन गाई पाल्छु त्यो गाईले पनि कहिले बाछो दिने काम गर्दिनन्, गाई पनि बन्ध्या हुन्छ मेरा घरमा पालेकी गाई।
यो मया रोपितो वृक्ष राम्रो फल दिने वृक्ष रोप्यो भने त्यो वृक्षले फलै दिँदैन,
बन्ध्या त त्यो पनि बन्ध्या नै हुन्छ। यत्फलमतिरायातं, त्यति मात्रै होला, मैले कहीँबाट राम्रो फल मेरा घरमा लिएर आएँ भने त्यो मेरा घरमा ल्याइसक्दा कुहिएको हुन्छ, कुहिएको हुन्छ, खान लायकै हुन्छ। र शीघ्र विनश्यति। निर्भाग्यस्य न पत्यस्य किमर्थो जीवितेन, यस्तो भाग्यहीन भएर मैले के पाएको? इत्युक्ता सर्वो यति भनेर उच्च स्वरले रुन लागे। तत्पार्श्वं दुःख पीडित, ती यतिका नजिकै दुःखले अत्यन्त पीडित भएर रुन लागे। तदा तस्य यतेश्चित्ते करुणाभूत गरिएपछि ती यतिलाई त साह्रै दया लाग्यो उनको ती कुरा सुनेपछि। अब यिनको भाग्य रेखा पढ्नु पर्यो भनेर ती योगी थिए, कसैको पनि भाग्य रेखा पढ्न सक्थेन। भाग्य रेखा पढे, पढ्दाखेरि चाहिँ उनले भने पछाडि यति उवाच मुञ्च ज्ञान प्रजा रूपम, हे ब्राह्मण, सन्तान रूपी आशालाई छोडिदेऊ, तिम्रा सन्तान छैन।
बलिष्ठा कर्मणो गति, यो तिम्रो दोष होइन, यो कर्मको गति हो। मान्छेले पूर्व जन्म कृतम कर्म तद्दैव मिति कथ्यते, हामी भाग्य भन्छौँ, दैव भन्छौँ, त्यो के हो भन्दाखेरि यहाँभन्दा पहिलाको जन्ममा गरेको हामीले गरेकै कर्म चाहिँ अहिले यो जीवनमा हाम्रो भाग्य प्रारब्ध बनेर आएको हो। त्यति बेला जस्तो गरेको छ अहिले त्यही भोग्ने हो, बल गरेर हुँदैन। त्यसो हुनाले जीवनमा आइपर्ने दुःख सुख शोक सुर्ता माया मोह जति पनि हामीले जीवनमा भोग्नुपर्छ यो अकाट्य हुन्छ। यसको स्केड्युल हामी जन्मिनुभन्दा पहिल्यै बनिसकेको हो, यसलाई कसैले पनि अन्यथा गर्न सक्दैन। जन्म मृत्यु धन सम्पत्ति विद्या कति पढ्ने हो, धन कति कमाउने हो, त्यो सबै स्केड्युल पहिल्यै बनिसकेको हो। त्यहाँभन्दा बढी कसैले पनि कमाउँदैन, कमायो भने पनि उसले उपभोग गर्न पाउँदैन, त्यो दुखिन्छ, हराउँछ, जल्छ, के हुन्छ, जान्छ। र प्रजारूपं बलिष्ठा कर्मणो गति विवेकं तु समासाद्य त्यज संसार वासनं। तपाईँ ज्ञान प्राप्त गर, संसारलाई बुझ, जीवनलाई बुझ, जगतलाई बुझ, ज्ञान प्राप्त गर, संसारको आशालाई छोडिदेऊ, संसारको माया मोहलाई त्यागिदेऊ। वासना भनेको माया मोह। हे ब्राह्मण, मैले आज तिम्रो भाग्य रेखा पढेँ। के लेखेको छ त भन्दाखेरि सप्तजन्मावधि तव पुत्रो नैव च नैव च, अहिले मात्रै होइन, यहाँदेखि उता 7 जन्म तिम्रो सन्तान हुँदैन। तिम्रो भाग्य रेखामा यही लेखेको छ। 7 जन्म अगाडि अरू 7 जन्म छोराछोरी हुँदैन, भाग्यमा त्यस्तो छ। सन्तते सकलो दुःखम, फेरि छोराछोरीले सुखै दिन्छन् भन्ने के वारेन्टी छ? छैन नि त। राजा सगरका 60,000 छोरा थिए, सबै एकै ठाउँमा खरानीको थुप्रो भएर बसे, कुनैले पनि खै सुख दिँदैनन्। छोराछोरीले सुख दिन्छ भन्ने कुनै वारेन्टी हुँदैन।
सर्वथा सुखम।
त्यसकारण जसले संसारलाई माया गर्छ, संसारमा नै आनन्द लिन चाहन्छ भने त्यसले जीवनमा कहिले पनि आनन्द पाउन सक्दैन, उसले जहिले पनि दुःख भोग्नुपर्छ। भनेपछि ब्राह्मण भन्नुहुन्छ, ज्ञानले के गर्नु, मलाई जबरजस्ती भए पनि सन्तान दिनुहोस्, यदि दिनुहुन्न भनेदेखि म तपाईँकै अगाडि प्राण त्याग्नेछु। पुत्र आदि सुखले हीन भएको यो सन्यास, सुकेको दाउरो जस्तो सन्यास लिएर के गर्नु, त्यसमा के रस छ, के आनन्द छ सन्यासमा? गृहस्थ सरसो पुत्र पौत्र समन्वित छोरा छोरी नाति नातिना वरिपरि भएर बसेको गृहस्थमा कति आनन्द छ, त्यो पो जीवन त। त्यो सन्यास लिएको सुकेको दाउरो जस्तो जीवन जिएर के गर्नु? म त्यस्तो जीवन जिन चाहन्न, मलाई त सन्तान चाहिन्छ, छोराछोरी चाहिन्छ, नाति नातिना घरभरि चाहिन्छ। कल्पनामा त आनन्द मजा छ नि गृहस्थ आश्रम। यसरी जबरजस्ती आग्रह गरेको देखेर ती तपोधन यतिले भन्छन्, तिमी यस्तो जिद्दी नगर, किनकि चित्रकेतुका भाग्यमा पनि सन्तान थिएन। चित्रकेतुको कथा आयो अस्ति, भाग्यमा सन्तान लेखेको थिएन चित्रकेतुलाई, तर उनले जबरजस्ती मलाई सन्तान दिनुहोस्, मेरो राज्यको उत्तराधिकारी छैन, मेरो मृत्यु पछाडि राज्य चलाउने मेरो सन्तान छैन, मलाई सन्तान जसरी भए पनि दिनुहोस् भन्दाखेरि पुत्रेटी यज्ञ गराएर एउटा सन्तान दिएका थिए। शोक र के अरे के अरे आनन्द पनि दिन्छ यसले, दुःख पनि दिन्छ, शोक पनि दिन्छ भनेका थिए। आखिरी धेरै रानीहरू थिए, सौताहरू विश्वासमा थिए। जन्मियो आनन्द भयो, फेरि मृत्यु भयो सुर्ता भयो, दुःख शोक। नयाँ पुत्र दैव, यदि भाग्यले दिएको छैन भने जबरजस्ती लिएको पाएको सन्तानले जीवन सुखी हुन सक्दैन। भाग्यले दिएको छ भने मात्रै सुखी हुन्छ। हुनाले संसारमा सन्तान हुने सबै सुखी छैन। सन्तानले गर्दा कति माता पिताले आत्महत्या गर्नु बाध्य भएका, त्यो सबै कारण सन्तानकै हो। त्यसो हुनाले भाग्यले दिएको सन्तान र जबरजस्ती प्राप्त गरेको सन्तानमा धेरै अन्तर हुन्छ। अतो हठेन युद्धोषी ह्यर्थिनं कि वदामि, यदि जबरजस्ती नै माग्न खोज्छौ भने माग्नेलाई त मैले के भन्नु र?
भनेर चाहिँ ती यतिले एउटा फल दिए। यो लगेर श्रीमतीलाई खुवाउनु, सन्तान हुन्छ। तर यसो भन्नु कि यो फल खाएपछि कहिल्यै पनि झुटो बोल्नु हुँदैन, साँचो बोल्नुपर्छ, जहिले नुहाउनुपर्छ, सफा बस्नुपर्छ, सबै प्राणीहरूमा दया गर्नुपर्छ, दान गर्नुपर्छ, एक छाक मात्रै अन्न खानुपर्छ, एक वर्षसम्म यस्तो नियममा बस्नुपर्छ भनेर भनिदिनु, अनि मात्रै राम्रो सन्तान हुन्छ भन्नु भनेर ती यतिले एउटा फल दिएर गए। अनि ती बाहुन बाजे फल लिएर घरमा आए। त्यहाँ कोठारो लागेर जबरजस्ती खान लागेको थियो भने त के हुन्थ्यो? अब प्रारब्धको खेल हो त्यो पनि। ल्याएर हातमा फल राखिदिए, लु यो फल खानु, यो एउटा यतिले दिएको फल हो, सन्यासीले दिएको फल हो, यो खाएपछि सन्तान हुन्छ अरे भनेर हातमा फल राखिदिएर बाजेलाई कता जान हतार थियो, हिँडे। फेरि भिक्षा मागेर ल्याउनु पऱ्यो नि, बेलुका खाएको बसेर त्यहीँ बसेर ती खाना लाउनु पर्थ्यो, हातमा दिएर लु खाए भनेर समस्या भयो। के भन्दाखेरि तरुणी तिलातस्य साक्षात् रुदौदा त्यो फल खान त होइन, आफ्ना सखीहरूका अगाडि गएर त्यो रुन थाल्यो ती धुनधुलीलाई। अनि किन रोकी भनेर सोद्धाखेरि अब चिन्ता महोत्पन्ना फलं च आफ्नो भक्ष, मलाई त यस्तो टेन्सन भयो क्या, यो फल म खान्न भन्छ। त्यो अरूलाई त्यो फल के हो भन्ने कुरो थाहै हुँदैन। किन फल खाँदा के हुन्छ भन्दाखेरि गर्भ स्याहार, गर्भ बस्ने खालको फल छ नि त, यो अरू बेला खाएको जस्तो फल होइन, यो एउटा यतिले दिएको फल अरे, यो खायो भने चाहिँ पेटमा बच्चा हुन्छ अरे, बच्चा बस्छ अरे। अनि बसोस् न त, तेरो सन्तान पनि छैन, बच्चा भयो भने त राम्रै हो त भन्नु पर्यो नि सखीहरू। उदर वृद्धिदा भुँडी यत्रो ठुलो भएर बढ्छ नि त, अनि बढ्छ त, अनि बच्चा हुनुपर्ने छ भने त बढ्छ नि भन्दाखेरि खान सक्दैन त पेट बढ्यो भने पहिले जस्तो धेरै खान सकिँदैन। स्वल्प भक्षण तत्त्व शक्ति क्रिया कार्य कथम भवे, जति रुच्छ त्यति खानु नि भन्दाखेरि थोरै खाएपछि त घरको काम कसरी गर्नु, काम गर्नै सकिँदैन। दैवाघाती प्रजेत ग्रामे, त्यस्तो चिन्ता नलिनु भन्दाखेरि कुनै दिन दैव संजोगले गाउँ छोडेर भाग्नु पर्यो भनेदेखि म त्यो यत्रो पेट लिएर कसरी भाग्नु, अरू सबै छिटो छिटो बुझ्छन्, म बुझ्नै सक्दिनँ। सुखमनिवसेत गर्भस्थम कुक्षे कथमोस्त्री, होइन त्यस्तो हुँदैन भनेर सम्झाउँछन् सखीहरूले। ऊ के भन्छन् भन्दा हुन त हो, तर सुखदेव 12 वर्ष गर्भमा बसे, त्यसै गरी 12 वर्षै बसियो भन्दा कति दिन चाहिँ मैले त्यो पेटमा त्यो बच्चा बोकेर बसेँ, 12 वर्षै बसिदियो भने के उच्चे कथम होइन त्यस्तो हुँदैन भन्दाखेरि तिर्यक्चेत आगत गर्भ तदा मे मरण भवे, सिधा जन्मिन्थ्यो भने त ठिकै, तर तेर्सो पारेर जन्मिदियो भने मेरो त 100% मृत्यु हुन्छ। तेर्सो पारेर जन्मियो भने त कहिले तदा मे मरणं भवेत्, मेरो मृत्यु नै हुन्छ। ल तेर्सो पनि परेन अरे, सिधै जन्मियो भने पनि प्रसूतौ दारुणं दुःखं सुकुमारी कथं, बच्चा जन्माउँदाको जुन दुःख हो त्यो कुमारीले कसरी सहनु? मन्दाय मै सर्वत्र नन्दा समारे तदा, अनि म चाहिँ कमजोरी भएकी हुन्छु, त्यति बेला नन्दाहरूले सबै आएर घरका भाँडाकुँडा धन सम्पत्ति चोरेर लगिदियो भने के गर्नु, बिजोग हुन्छ। ल त्यो पनि नगर्ला, तर यो एक वर्षभरि सत्य बोल्नु, पवित्र रहनु, यो कुरा चाहिँ मलाई सम्भव हुँदैन, म त्यो नियम पालन गर्न सक्दिनँ। लालनै पालनै दुःख, त्यो बच्चा जन्मेर पनि त्यसलाई चाहिँ लालन पालन गर्ने, खुवाउने, स्याहार गर्ने, हुर्काउने, बढाउने सानो लफडा छ त, त्यो कसरी गर्नु? अर्काले गरिदिँदैन, आफैले त गर्नुपर्छ नि। प्रसूतायास वर्तते, जसको बच्चा जन्म्यो त्यही बच्चाकी आमाले त गर्नुपर्छ नि स्याहार सुधार, अर्काले गरिदिँदैन। बन्ध्या वा विधवा नारी सुखिनी चेत मे मति, मेरो चाहिँ अन्तिम निर्णय के हो भने यदि संसारमा कोही नारी सुखी हुन चाहन्छन् भने कि उसको श्रीमानको मृत्यु भएको हुनुपर्छ कि नानी नजन्मिनुपर्छ। सन्तान भएन भने त्यो नारी सुखी छ, नभएदेखि अरू कुनै पनि नारी संसारमा सुखी छैन, हुँदैनन् भनेर चाहिँ उसले त्यो फल खाइकन।
एवं कुतर्क योगेन तत्फलं नैव भक्षितम्। यस्तो कुतर्क गरेर उसले फल खाएपछि नखाएपछि अब आत्मदेवले आएर सोधे, फल खायो? खाएँ खाएँ भनेर। अनि त्यो फल राखी छोडेको थियो। एक दिन बहिनी चाहिँ घरमा आएपछि स्वेच्छाका त्यतिकै घुम्दै घुम्दै दिदीका घरमा के रहेछ हालखबर यसो बुझ्नु पऱ्यो भनेर बहिनी चाहिँ आएछ। बहिनीको चाहिँ पेट रहेछ। अनि बहिनीका अगाडि सबै ती बाडा बखान सबै सुनाएपछि अनि त्यही टेन्सनले चाहिँ म एकदम लुते भएँ, खाना पनि रुच्दैन, के गर्नु मलाई केही उपाय बताइदिए भनेर बहिनीलाई रञ्जन गरेपछि बहिनीले के भन्छन्, ए दिदी चिन्ता नगर, मेरो गर्भ छ नि त, त्यो जन्मेपछि तिमीलाई दिउँला, त्यतिखेरसम्म चाहिँ यसो लुगाहरू उजुल्टो पारेर बस न, गर्भवती जस्तो भएर लुगा पोको पारेर राख पेटमा, उजुल्टो पारेर लुगा राख अनि बस न एउटा कुनामा मजाले बाबालाई दङ्ग्याएर खाएर बस न, म गर्भवती छु भन बसेर खाऊ आनन्दले सुख बस। एकदम तम्मर कति छ अनि तैँले अनि तेरो श्रीमानले मान्छ त भन्दाखेरि मेरो श्रीमान पैसाको लोभी छ नि त, उसलाई पैसा दियो भनेदेखि बालक दिइहाल्छ नि, उसलाई त पैसा भए सबै कुरो। भनेपछि अनि गाउँले सोध्यो भने के भनिन्छ भन्दाखेरि सात मासीको धोबा धोको 6 महिनाको थियो बिग्रियो भन्यो त गाउँलेलाई। गाउँलेलाई त जे भन्यो भइहाल्छ, हाम्रो काम मिलाउन भन्थ्यो। अनि त्यो बालक त्यसरी ल्याएपछि अब बालकलाई खुवाउने दुध त हुँदैन, के गर्नु त्यो चाहिँ भनेपछि म सधैँ एक समयमा आएर त्यो बालकलाई पोषण गरौँला न, म यहाँ आएर खुवाउँछु। अनि यो फल चाहिँ के गर्नु भन्दा लगेर गाईलाई खुवाइदिनु नि, त्यसको परीक्षा पनि हुन्छ। यस्तो सल्लाह दिएपछि त्यो बहिनीको सल्लाह मानेर उसले नि लगेर त्यो फल गाईलाई खुवाइदियो। अनि लुगा उजुल्टो पारेर गर्भवती जस्तै भएर एउटा कुनामा बसे धुन्दुली।
अनि समय बित्दै गयो, त्यो बहिनीको नानी जन्मियो। उसले कसैले थाहा नपाइकन ल्याएर एकान्तमा धुन्दुलीलाई त्यो आफ्नो नानी जिम्मा दियो। अनि भरे आत्मदेव आए। अनि उनले भने नानी जन्मियो, कुनै कष्ट भएन जन्मिनका लागि, राम्रै गरी जन्मियो। अब ब्राह्मणहरूलाई दान दिनुपर्छ, जात कर्म गर्नुपर्छ भनेर चाहिँ आत्मदेवले अत्यन्त खुसी हुँदै बाजा गाजाले खुब मङ्गल ध्वनि गर्दै उत्सव गरे घरमा बच्चा जन्मेको उपलक्ष्यमा। भर्तुरग्रे प्रविपाक्यंस्थान्यं नास्ति कुजे मम। तर समस्या के थियो भन्दाखेरि अब आफूले जन्माएको बच्चा भए पो त्यो खुवाउने दुध पनि आउँछ, अब अर्काको बच्चा छ अनि बच्चा त भयो तर अब खुवाउने दुध छैन, त्यो बहिनीको बच्चा नानी मरेको छ, उसलाई ल्याएर चाहिँ अब यसलाई दुध खुवाउने व्यवस्था, पालन पोषण गर्ने व्यवस्था मिलाउनु पर्छ, त्यो तपाईँले गरिदिनु भनेर चाहिँ भने। अनि आफ्ना सन्तानको रक्षाका लागि त्यो सबै कुरो मिलायो। अनि अब नामकरण हुने बेला भयो, छोराको नाम चाहिँ म राख्छु है भनेर आमाले धुन्धुकारी नाम मात्रा प्रदेशितम, म धुन्धुली, धुन्धुलीको छोरो धुन्धुकारी, आमाकै नामबाट छोराको नाम हुनुपर्छ। पहिला पहिला त्यस्तै चलन पनि थियो नि त, कि पिताको नामबाट छोराको छोराछोरीको नाम हुन्थ्यो कि आमाको नामबाट हुन्थ्यो। अनि 3 महिना बितेपछि उता गाईले पनि बालक जन्माइन्। अत्यन्त सुन्दर दिव्य शरीर भएको स्वर्ण जस्तो चम्किलो बच्चाको जन्म भयो गाईबाट। अनि त्यो देखेर अत्यन्त खुसी हुँदै आत्मदेवले आफै स्याहार सुसार गरे। त्यो आश्चर्य भयो त्यो गाउँमा सबै गाउँका मानिसहरू आए, त्यो गाईले बच्चा मान्छेको नानी जन्मियो अरे गाईबाट भनेपछि गाउँमा त अनौठो भयो नि त, सबै हेर्न आए। भाग्योदय धनजात, अब अघि एउटै सन्तान थिएन, अहिले हेर त धुन्धुलीबाट पनि सन्तान भयो, गाईबाट पनि भयो। ए आत्मदेवको त भाग्यको उदय नै भयो भने गाउँकाले कुरा गरे। धेनुवा बाला प्रसूतस्तु देवरूपी कौतुकं न ज्ञातं तद्रहस्यं रूपेण योगत। त्यहाँ के रहस्य भएको थियो, त्यो गाईबाट कसरी बालकको जन्म भयो, त्यो रहस्य कसैले पनि बुझेन।
अन्जानै रहेन। अनि त्यो गाईबाट जन्मेका बालकका कान चाहिँ गाईका जस्ता थिए, लामा लामा। त्यो भएर त्यो गाईबाट जन्मेका बालकको नाम चाहिँ गोकर्ण राखियो। नामचाकरो कियत्कालेन तरुजातो तरुणो तनया भुवौ। समय बित्दै गयो, दुईटै बालकहरू बढ्दै गए, ठुला भए। गोकर्ण चाहिँ पण्डित भए, ज्ञानी भए। धुन्धुकारी महादुष्ट भयो, कहिले नुहाउँदैन थियो, पवित्र हुँदैन थियो, कुनै राम्रो काम गर्दैन थियो, खाने नखाने कुरा पनि छुट्याउँदैन थियो, रिसा थियो। दुष्परिग्रह कर्ता समहस्तेन भोजन, उसले हातले भोजन मात्रै गर्थ्यो, कुनै राम्रो काम गर्दैन थियो। चोर थियो, सबैसँग द्वेष गर्थ्यो, रिस गर्थ्यो, अर्काका घरमा आगो लगाइदिन्थ्यो। अनि कसैका नानीहरू बच्चाहरू रोइराखेको देख्यो भने ए यो नानी रोएछ, म यसलाई फुल्याउँछु भनेर बोक्थ्यो र लगेर कुकमा फ्याँकिदिन्थ्यो। हिंस्रक शस्त्रधारी छ, हतियार बोकेर हिँड्थ्यो, हिंसक थियो। दुखी आँखा नभएकाहरूलाई पीडा दिन्थ्यो, चाण्डालको सङ्गत गर्थ्यो, हातमा पास बोकेर हिँड्थ्यो। अनि वेश्यासँग लागेर चाहिँ उसले अलिक जवान भएपछि वेश्यासँग लागेर बाबुले कमाएको सम्पत्ति सबै उडाइदियो, खतम गर्यो। एकपल्ट उसले पिता मातालाई चाहिँ पिटेर चाहिँ घरका सबै भाँडाकुँडाहरू हरण गरेर लगेर दिए। तत्पिता कृपणा प्रचुरधनहीनो रुरोधः। अनि सम्पत्तिले हीन भएका उसका पिता आत्मदेव चाहिँ रुन लागे। पहिला सन्तान नहुँदा त ठिकै थियो, पुत्रो दुःखदायक, अब हेर्नु त अहिलेको अहिले। पहिला सन्तान नहुँदाको पीडा कस्तो थियो, अहिले सन्तान हुँदाको पीडा छुट्टै छ। यस्तो सन्तान हुन्छ भनेर कसले जानेको थियो? कति सामी को गच्छामि, कहाँ बस्नु कहाँ जानु, कसले मेरो दुःखलाई बुझिदिएला, मलाई यो दुःखबाट कसले छुटकारा दिएला, म प्राण त्याग्छु। कष्ट मन संस्थितम तदा बिन्दु समागत्य गोकर्णो ज्ञान संयुत। यति बेलै गोकर्ण ऊ यसरी चिन्ता गरिरहेका थिए, यति बेलै गोकर्ण कहाँबाट घुम्दै आए। अनि आएर चाहिँ पिताजीलाई वैराग्यको बाटो देखाउँदै सम्झाउनुहुन्छ, असार खलु संसारो दुःख रूपी मोहक। हे पिताजी, यो संसार भनेको कस्तो हो भने यसको कुनै सार छैन, असार खलु संसार। यहाँ जति वर्ष बाँचे पनि यहाँ कुनै रहस्य छैन, यहाँ कुनै तत्त्व छैन, सारहीन छ यो संसार। त्यसकारण यहाँ कोही पनि सुखी हुँदैन, संसारमा कोही पनि सुखी हुँदैन। न धन सम्पत्ति प्रचुर कमाएर कोही सुखी हुन्छ, न छोराछोरीले सुखी हुन्छ, न वैभवले सुखी हुन्छ, केहीले पनि कोही पनि संसारमा सुखी हुँदैन। सुतकस्य धनं कस्य स्नेहवान ज्वलते निशं। को कसको छोरो, को कसको बाबुआमा, मान्छे चाहिँ भगवानका मायामा डुबेर स्नेहको वशमा परेर चाहिँ मेरो छोरो मेरा सन्तान भनेर चाहिँ मेरा नाति नातिना भनेर झुठो मायामा अल्झिराखेका हुन्छ। कोही कसैको सन्तान होइन, कोही कसैको नाति पनाति केही पनि होइन। कर्मणा जायते जन्तु कर्मणैव विलीयते भनेका छन्। कर्म भोग्न संसारमा जन्मिन्छ, कर्म भोगिसकेर मृत्युमा प्राप्त हुन्छ। संसारको चलनै यही हो। कुनै दिन कोही अहिले कोही कसैको आफ्नो सन्तान छोरो भएर जन्मेको छ भने कुनै दिन आफू उसको छोरो भएर जन्मेको हुनुपर्छ। यो कालचक्र यो आजदेखि मात्रै चलेको होइन। यो त अहिले ब्रह्माजी 51 वर्षे भनिन्छ, 51 वर्षको पहिलो हप्ताको पहिलो दिनको दिनस्य द्वितीय यामे तृतीय मुहूर्ते भन्छ। 51 वर्षको लागेर पुगेर चाहिँ उता पहिलो हप्ताको पहिलो दिनको एउटा दिन पनि पुरा भएको छैन ब्रह्माजी। ब्रह्माजीको एउटा दिन सकिनका लागि यहाँ 14 मनुको कार्यकाल पुरा हुनुपर्छ। 14 मनु, एउटा मनुले 71 चतुर्युग राज्य गर्छ। 71 चतुर्युग भनेको सत्य, त्रेता, द्वापर, कली चाहिँ 71 पल्ट फन्का मार्नुपर्छ। अहिले कलियुग 28औं कलियुग हो। वैवस्वत मनुले राज्य गर्न थालेदेखि यो 28औं पल्टको कलियुग हो। अब यो 29औं, 30औं, 31औं हुँदै हुँदै 71 पुगेपछि वैवस्वत मनुको कार्यकाल पुरा हुन्छ अनि फेरि अर्को मन्वन्तरको कार्यकाल आरम्भ हुन्छ।
यसो गर्दा गर्दै 14 मनुको कार्यकाल पुरा भएपछि ब्रह्माजीको एउटा दिन पुरा हुन्छ। हेर्नु त, ब्रह्माजीको एउटा दिनमा हाम्रा कैयौँ अनगिन्ती जन्म र मृत्यु हुन्छ। हेर्दा यो संसार चक्र यस्तो छ, असार खलु संसार दुःख रूपी मोह। खोइ संसारसँग माया गरेर अहिलेसम्म हामी कतिपल्ट सृष्टि भयो, कतिपल्ट प्रलय भयो, अहिलेसम्म संसारमा भड्किरहेका छौँ। के हो कारण भन्दाखेरि संसारमा केही प्राप्त गर्न सकिएन, जीवनलाई बुझ्न सकिएन त अहिलेसम्म संसारलाई बुझ्नै सकिएन। तिनै झुठा कुरामा माया प्रीति गाँसेर अहिलेसम्मका जन्म मृत्यु सहे। त्यसो हुनाले सुतकस्य धनं कस्य स्नेहवान जलते निशं, जसले झुठा कुरामा माया प्रीति गर्छ त्यसले रात दिन शोक सुर्ताले जल्नुपर्छ। न चेन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिन। सारा संसारको नेतृत्व गर्ने व्यक्तिलाई पनि सुख हुँदैन, स्वर्गका इन्द्रलाई पनि सुख हुँदैन। सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। को चाहिँ सुखी छ त संसारमा भन्दा जसले घर गृहस्थ त्यागेर वैराग्यलाई लिएर चाहिँ एकान्तमा गएर एक्लो जीवन बिताउँछ, त्यो नै संसारमा सबैभन्दा सुखी मनुष्य हो। अरू सुखी होइन। मुञ्चा ज्ञान प्रजारूप मोहतो नरके गति। यसकारण जसले सन्तानलाई माया गर्छ त्यसले नरकलाई प्राप्त गर्छ। यो माया मोहले नै हामीलाई नरक लाने काम गर्छ। सर्वं त्यक्त्वा वनं व्रज। यसकारण एक दिन तपाईँको यो शरीर पनि मरेर जान्छ। यही माया मोहमा भुल्दा भुल्दै तपाईँको मृत्यु हुन्छ, फेरि नरक जानुपर्छ। यसकारण सम्पूर्ण माया मोहलाई त्यागेर तपाईँ वनमा जानुहोस् भनेर त्यसरी गोकर्णले सम्झाएपछि अनि आत्मदेवले भन्नुहुन्छ, वनमा त जानु, तर उहाँ गएर मैले के गर्नु केही थाहा छैन भन्दाखेरि अन्धकूपे स्नेहपाशे बद्ध पङ्गुरहं सठ, म त माया रूपी अन्धकारमा डुबेको छु, स्नेह रूपी पाशले बाँधिएको छु। कर्मणा पतितो नूनं मामुद्धर दयानिधे, गोकर्ण मेरो उद्धार गर्नुहोस्, मैले वनमा गएर के गर्नु भन्दाखेरि गोकर्णले भन्नुहुन्छ, देहेस्ति मांस रुधिरे किमसि त्यजत्वं। शरीर केले बनेको छ भन्दा अस्थि मांस रुधिर, हड्डी मासु र खुनले बनेको यो शरीरलाई हामी कति माया गर्छौँ, यसमा चाहिँ अभिमान गर्छौँ। यो अभिमानलाई त्याग्नुहोस्। जाया सुता सदा ममता विमुञ्च। अनि छोराछोरीलाई मेरो धन सम्पत्ति मेरो, मैले जीवनभरि कमाएको वैभव मेरो भन्ने जुन मेरो भन्ने भावना छ त्यसलाई पनि त्यागिदिनु। संसारमा बन्धनमा पर्ने र मोक्ष बन्धनबाट छुट्ने दुईटा शब्द छन्, ममेति न ममेति च। जब हामी म अनि मेरो भन्छौँ हामी बाँधिन्छौँ। न मम न ममेति च, मेरो होइन अनि म पनि होइन भन्ने हो भनेदेखि बन्धनबाट छुटिन्छ। दुईटै शब्द छ। पश्यामि जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भववर्तिनिष्ठ। यो संसार के हो भन्दाखेरि क्षणभङ्गुर,